देशभरि 5,50,000 कृषक उखु खेतीमा संलग्न छन्, तर समयमै कृषकले उचित मूल्य मात्रै होइन, तोकिएको उखु मूल्य समेत पाउन सक्दैनन्। सरकारले चिनीको समर्थन मूल्य तोक्ने मात्रै होइन, प्रति क्विन्टल 65 रुपैयाँ अनुदान उपलब्ध गराउँदै आएको छ। तर कृषकले सधैँ समयमै उखुको भुक्तानी नपाउँदा कृषक मारमा पर्दै आएका छन्।
पर साल के भी पैसा हमनी के बाकी रहल कर्जा ब्याजे में, माने ब्याजे में हमनी के बहुत ज्यादा दिक्कत हो गला। हम सबसे पहले ही सब हुंडा बटाई खेती करे नी, अपना लगे जाता जीवन नहीं के, हम गरीब आदमी बानी। 10-12 बीघा खेत हुंडा देवे के बा, जैसे बिया खाद सब कर्जा कर के लगावनी। तो वैसे हमनी के अब जैसे पैसा परमानेंट हो जाई तो हमनी के हर सुविधा मिली।
उद्योगीकै लापरवाहीका कारण दैनिकी जीवन समेत गुजार्न नसक्ने अवस्थामा पुगेका छन्। उत्पादित चिनी बिक्री नभएको तर्क लगायत अनेकौं बहानाबाजीमा चिनी मिलले पनि कृषकलाई समयमा भुक्तानी दिइरहेका छैनन्। किसानले पाएको पीडाको बारेमा सरकार पनि बेखबर जस्तै गर्दै आएको छ। सरकार चिनी आयातकर्ता व्यापारी उद्योगीको प्रभावमा पर्दै आएको छ। नेपालको उखुले मुलुकको चिनी माग धान्न सक्दछ, तर सरकार उखु कृषकलाई उत्साहित भन्दा पनि पलायन गर्नतर्फ मद्दत गरिरहेको छ। चिनी उद्योगसँग उखु भुक्तानी गराइदिने आश्वासन दिएको सरकारले कागजमा प्रतिबद्धता गरेर कृषकलाई झुलाउँदै आएको छ।
उखी मिल अगर चालू हो जाता बीरगंज के चीनी कारखाना तो ओकरा लायक अब बहुत बहुत बुझी कि जे बारा परसा रौतहट सर्लाही हमनी के इतना किसान आगे हो जाए जो ओकर जोड़ ना।
लामो समयदेखि उखुको भुक्तानी नपाएका उखु कृषकहरूले सिंहदरबारको मूल गेटमा आएर धरना दिएका थिए। गत माघमा उखु कृषकले धरना दिएपछि सरकार चिनी उद्योगी उखु कृषकबीच उखुको भुक्तानीको विषयमा सहमति भने भएको हो। सहमति अनुसार केही उद्योगले उखुको बक्यौता रकम भुक्तानी गरे पनि धेरै उद्योगहरूले भुक्तानी गरेका छैनन्। मूलत सरकार कृषकको समस्याप्रति सरकार उदासीन छ। सरकारले कृषकको पक्षमा दृढ भएर उभिन सकेको छैन। सरकार चिनी आयातकर्ता चिनी उद्योगीको पक्षमा कहिले त कृषकलाई आश्वासन बाँडेर समय कटाउँदै आएको छ। सरकारले राजनीतिक प्रतिबद्धता अनुसार उखु कृषकलाई सम्बोधन गर्नुपर्ने विज्ञको सुझाव छ।
किसानहरूले मूल्य नपाउने अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ। यसमा चाहिँ के भन्दाखेरि पोलिटिकल कमिटमेन्ट नै चाहिन्छ, प्रशासनिक कमिटमेन्ट हुनैपर्छ र किसानहरू मर्ने किसिमको अवस्था चाहिँ हुनु हुँदैन, चाहे उखु किसान हुन् चाहे अरू किसान हुन्। त्यसमा चाहिँ कृषि मुलुक चाहिँ हामीले कृषि मुलुक भन्न चाहिँ मिल्दैन।
सरकारले चिनीमा नेपाललाई आत्मनिर्भर बनाउने घोषणा पनि गरिसकेको छ। चिनी उत्पादनको लागि मुख्य कच्चा पदार्थ उखु खेतीलाई प्रवर्धन र प्रोत्साहन गरेर सरकारले कृषकलाई आकर्षित गर्ने पनि भनेको छ। तर सरकारी भनाइ र गराइमा मिलेको छैन। उखु कृषकले उखुको भुक्तानीका लागि हैरानी खेप्न बाध्य हुनु परेको छ। माउन्टेन टेलिभिजनका लागि कृषि ब्युरोको साथमा मनिषा भण्डारी, काठमाडौँ।